नि। अहिले गुरुबा त त्यही भइगयो।
बाबाले बनाउनु भएको थियो र खोइ मम्मी यहाँ मम्मीले यो बनाउनु भएको अरे बाबाले भन्नुभएको।
गुरुबाउ मैले कतिखेर गरी ओरी।
खरानी दुनाहरू। हेलो एभ्रिवान, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। अबको ठ्याक्क 10 दिन पछाडि चाहिँ भाइटिका छ, त्यही भएर म चाहिँ यहाँ माथि हाङमायामा पात टिप्न आइरहेको छु। मेरो चाहिँ हालत कस्तो छ भनेदेखि यस्तो छ, डोको बोकीवरी उकालोमा हिँड्दैछु होइन, यतातिर गाडी नै गाडी भइसकेको छ, बाटो चाहिँ हराएछ क्या। यहाँ माथि जङ्गलमा जाउँ भनेको त बिजोग भइगयो नि त मेरो। ए यस्तो बिजोग भएको छ, गाडी नै गाडी रहेछ सबै। यही हो सालघारी, सालघारी होइन यो चाहिँ सालको बिरुवाहरू हो। ए यहाँ त मैले फोकावाला पो टिपेछु त, यति टिपिसकेँ है म आएर। अनि सालको यो चाहिँ बच्चाहरू के अन्त मसिनो बिरुवाहरू, यसको फेरि त्यति खोज्दैछु क्या, म टिप्दैछु। कसरी टिप्ने भन्दाखेरि ट्याक्क यसरी समाउने अनि त्यहाँदेखि यसरी टिप्ने, यस्तो हुन्छ क्या। ए दुलो परेको पो टिपेछु, भिडियो बनाउने सुरुमा यो दुलो परेको टिपेछु होइन। यसरी नै हो टिप्ने भनेको चाहिँ। हेर्दा चाहिँ यति धेरै छ कि यो सबै सालको बिरुवा हो होइन, तर टिप्ने खालको पात चाहिँ एउटै छैन क्या, सबै किराले खाइहालेको क्र्याक क्रिक भइगएकोहरू मात्र छ क्या। मेरो यहाँ बिजोग भइसक्यो, यति हुँदैछ क्या, कहिले भारी पुऱ्याएर घर जानु बिजोग। यति पातले गाडी, यता चाहिँ जङ्गल। चाहिँ पात यति भइसकेको छ। अब यसलाई चाहिँ म मुठा बाँध्न जाँदैछु। मुठा चाहिँ हामी फेरि यसरी बाँध्छ कि यहाँ परे बस्यो अनि ठबक्क यहाँ डोरी राख्यो अनि यहाँ माथि राख्नुपर्छ क्या। कसरी राख्ने भन्दाखेरि टक्क यस्तो मिलायो होइन, यस्तो मिलाएर अनि टक्क यहाँ राख्यो अनि त्यही माथि मिलाउँदै राख्ने। फाइनल्ली म चाहिँ पात टिपेर फर्किसकेको अवस्था। मेरो बारीमा चाहिँ पात पनि छ, घाँस पनि छ। त्यहाँ घाँस थियो क्या अनि धेरै, अनि मलाई लोभ लागेर लिएर आएको क्या यो घाँस पनि अलिकति, पात चाहिँ एक मुठा मात्र लिएर आएको छु। यो चाहिँ अहिलेको दृश्य। त्यो पारी त्यो माथि छ नि भोजपुरको त्यो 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 रोड, त्यहाँ चाहिँ सुरुङ छ, सुरुङ खन्दैछ क्या हाइड्रोको। अहिले पड्क्यो क्या बुङ गर्दै ब्लास्टिङ गरिरहेको छ ऊ त्यहाँ जङ्गलको बिचमा, ऊ यो ट्याक्कै यहाँनिर। जहिले म तर्सिन्छु क्या, के गरेर हुन्छ एक सुर भएर डङ गरेर पड्किन्छ। अस्ति पनि म तर्सेँ, डेली पड्किरहेको हुन्छ, तर्सिरहेको हुन्छु क्या। यो बनाउँछु यहाँ भुके हाई गर्दै बसिरहेछ होइन, अनि मम्मी यहाँ बदाम केलाउँदै बसिरहनु भएको छ। अनि बाबालाई चाहिँ नयाँ स्टाइलको बरन्डी घस्न आउँछ अरे, त्यही भएर मलाई सिकाउँदै हुनुहुन्छ। मलाई चाहिँ यो खालको आउँछ, मैले यहाँ बनाउनु सुरु गर्दैछु। बाबालाई अर्को स्टाइलको। यो चाहिँ कस्तो भने यस्तो यस्तो गरेर अरे बाबाले बनाउँदै हुनुहुन्छ।
तर यो पहिला दुईटा मुनि फाल्नु पर्ने रहेछ, यसो मैले मिस्टेक गरेको छु। दुईटा यसरी राखेर दुईटा मुनि यसो गरेर ल्याउनु पर्ने रहेछ, यसरी यसरी नि यसरी गर्दै लानु पर्ने रहेछ। यो खास त्यहाँ देख्नु त देखेको थिएँ, यो मुनि दुईटा
स्टाइलको
यो चाहिँ फुल जस्तो हुन्छ, राम्रो मिलाउनु जान्यो भने। तल चाहिँ ब्रान्डीको पछाडिमा चाहिँ यस्तो हो।
यसरी सकिगएको
ए त्यो इक्जाम्पल देखाएको जस्तो गर्दा बुनिदियो भने त हुन्छ भन्ने कुरा भइगयो त।
होइन। अनि त्यो बनाउनु चाहिँ भएन नि त अनि। अनि बाबाले बनाउनु भएको बरानी यति बनाएर छोडिदिनु भएको, बनाउनु भयो हेर्नु आउनु न मम्मी।
अनि आमाले पनि
होइन होइन, सुरु त गर्नुभयो कि त्यहाँदेखि छैन, सुरु चाहिँ गर्नुभयो त्यसपछि चाहिँ छैन। बाबाले मलाई ठगिहाल्नु भयो नि।
ए बाबा
जान्नुहुन्छ जान्नुहुन्छ, थाहा छ मलाई, जान्नुहुन्छ भनेर त पहिला नै बोलाउनु भएको हो, तर यहाँ बिचमा गर्दा गर्दै छोड्नुभयो नि त। सबै यो मसिनो दुना गाँस्ने मात्रै छ हौ बात पनि यत्रो यत्रो। बाबाले मलाई अघि भनिसक्नुभयो कि पात त अलिक राम्रो छैन होला भन्नुभयो, छैन पातै भनेको थिएँ। अनि अस्ति मैले ल्याउँदाखेरि पनि तिमीहरूले नराम्रो भने होइन, त्यसले यति ल्याउनु पनि गाह्रो पऱ्यो भनेर अघि दिइसक्नु भयो बाबाले। अस्ति माघीमा चाहिँ बाबाले ल्याउनु भयो नि त म थिइनँ त्यो बेला। अनि त्यतिखेर चाहिँ फेरि हामीलाई धेरै चाहिन्छ क्या नुहाइमा चाहिँ, यस्तो थोरैले हुँदैन, धेरै ल्याउनु भएको थियो। अनि गाँस्दाखेरि चाहिँ मैले त्यसो भनेको थिएँ कि कति नराम्रो पात ल्याउनु भएछ भनेर। अनि त्यो बेला चाहिँ अनि बाबाले त्यो बेलाको रिभेन्ज लिँदै हुनुहुन्थ्यो क्या आज मलाई। मेरो पनि बिग्रिन्छ कि क्या हौ, मेरो पनि बिग्रिए बिग्रियो हो त अनि फेरि। यहाँ यहाँ बिर्से बिर्से भयो।
नि आखिरी गुरुबा त त्यही भइगयो।
बाबाले बनाउनु भएको थियो र खोइ मम्मी यहाँ मम्मीले यो बनाउनु भएको अरे बाबाले भन्नुभएको।
गुरु बाउ मैले कति गरी ओरी यहाँ गाँस्नुपर्छ, त्यत्तिकै हुँदैन।
डोको बुन्नेहरूको अलिकति कोइला अलिक राम्रो चाहियो र त्यो त्यसै त हो नि फेरि।
यहाँ मेरो त्यस्तो हुँदैछ, मैले बुनेको चाहिँ।
अहिले लाउनेहरू पनि जानेको हुन्छ, कहिले सुलुक्क लाउँछ कहिले बिस्तारै लाउँछ, त्यस्तै त हो नि। त्यो कुरो त एउटै हो नि त। त्यहाँ अलिकति एन्टर सेन्टर भए त भिन्नै कुरो। म अर्को तरिका पनि जान्दछु, थाहा छ?
गिलासमा राखेर
ए
लु भयो बाबा, अहिले नहुँदिनु, छोडिदिनु,
त्यो त पातले पुग्दैन।
हुँदिनु।
म अर्को तरिका पनि जान्दछु। यस्तो पातमाथि
कस्तो पात हो अब मम्मीले नि अघि एउटा फ्यालिदिनु भयो।
ए म यो तिमीहरूलाई टेढै सकिदिन्छु।
ट्रेनिङ त पात जति अनि सकिदिनुहुन्छ अनि।
यही हो पात अचेलको दिनमा यहीको ढङ्ग।
अनि थिएन, मैले फोन खोजेको।
ए साथीहरू त
यो
यसो गर्दो रहेछ।
पात पनि यस्तो टिपेको।
कुन जमानादेखिको मैले गाँसेको, बल्ल युट्युबमा हेर्नु भएछ र
ए
तँलाई तैँले गाँसेको छैन भनेको छौ न त अनि।
यस्तो हुन्छ।
यसरी बनाउनु पर्ने, यो बाबाले बनाउनु भएको, यो मम्मीले बनाउनु भएको।
चार तारा
कुरो चाहिँ एउटै छ नि त।
छैन।
आए म कति हाँस्नु, म थाकिसकेँ हाँस्दा हाँस्दा।
म यहाँ गाँसिदिन्थेँ, यहाँको पातको अलिक दुःख छ र पो नत्र भने म किसिम किसिमको गाँसिदिन्थेँ।
हुँदिनँ। आयो यो पनि
आजकलको दिनमा नि यस्तो बात हुन्छ।
पर्म तिर्नु भएको बाबाले यो चाहिँ अस्ति नराम्रो पात ल्याउनु भयो भनेकोले।
यो एउटा ठिक छ।
बरानी चाहिँ यस्तो भइसकेछ होइन, बरानी दुनाहरू यति घाँसियो आजलाई, अहिलेलाई यति नै। यो चाहिँ के गरेको भन्नुहुन्छ होला, यहाँ सबै चिसो थियो नि त मैले हिजो पात टिप्दाखेरि, अनि त्यही भएर सुकाएको घाममा बिग्रिन्छ भनेर क्या। तपाईँहरूको पनि चिसो पात छ भने यसरी सुकाउनु होला घाँसिसकेपछि। धन्यवाद।